लो है साथी हो, तपाईँहरूले भनेको थिएँ अस्ति पनि मैले यो भिडियो लिएर आएको थिएँ राख्दै गरेको र मौरी आएछ। आज बेलुका चाहिँ बोकेर लाने हो र तपाईँहरूले पनि यसरी राख्नुहुन्छ मैले भनेको थिएँ, कतिजनाले राख्नु भएको थियो र देख्न सक्नुहुन्छ मौरी आएछ। म तपाईँलाई भिडियो पनि गरेर देखाउनेछु, हेर्दै गर्नुहोस् होला र फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला अनि सेयर गर्नु पनि नबिर्सिनुहोस् होला है साथी हो। यताबाट पस्दो रहेछ। यो चाहिँ एकदम जङ्गलमा बोक्नु ओर्नु एकदमै सजिलो हुन्छ, सानोबाट ढुँड्छ। हेर्नुहोस् है साथी हो, बर्सात भएको भएको छ है, के भएको को नि मौरीको। साथी हो, अघि दिउँसो देखाएको थिएँ तपाईँलाई, मौरी आएछ र ल्याउनु जाँदैछु, दुई भाइ छ है, दुईजना ल्याउनु जाँदैछु। र तपाईँहरू भिडियो चाहिँ अन्तसँगै हेरेर सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् होला। यति बेलुका बेलुका कति बज्यो अहिले 6:30 भयो होला। यस्तो जाडो महिनामा पनि ल्याउनु जाँदैछु तपाईँहरूको निम्ति है, भिडियोको निम्ति हेर्दै गर्नुहोस् होला साथी हो। र ल्याएर भोलि बिहानको दृश्य पनि म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला साथी हो। अब लाने बेला भयो, यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई देखाउँछु मौरी कति रहेछ भनेर। यहाँ देखाउनु त लाइट। मजाले आएको छ है। देखाउनु हौ। उइ साथी हो, मजाले आएको छ यो मौरी चाहिँ। खै भिडियो गर्नु त त्यहाँबाट। ल अब बोकेर लगेको साथी हो। निकै गह्रो पो छ त हौ, सानो डोर पनि।
ल है, अब हामी लाग्यौँ है।
लाग्यो है हामी। एकदम अलिक अप्ठ्यारो छ जग्गा चाहिँ। यो सफा बेसी गऱ्यो भने अन्त मान्छेले चोर्ने चोरिदिइहाल्छ।
यत्तिकै ठिकै छ,
यतिकै ठिकै छ है बुढो,
ठिकै छ। नभए चाहिँ फेरि अलग्गै देखियो भने त हराइहाल्छ। दुःख गर्ने एउटा, सुख गर्ने अर्को हुन्छ फेरि।
ल मौरी चाहिँ दामी आएको रहेछ तर है,
दामी छ, दामी। सानो बक्सामा निकै दामी आएको रहेछ,
सानोमा कम्ती आउँछ भनेदेखि कहाँ होइन नि,
भक्कु आउँदो रहेछ।
सानो गोतालो फेऱ्यौँ हामी। र अब चाहिँ बिस्तारै लाने हो, बेसी हल्लाउनु हुँदैन साथी हो। हे थाक्यो, लु हेर्दै गर्नुहोस् ल साथी हो। हिँडेँ म त यसरी जान्छु बिस्तारै, ती त हो, टाढो छैन ज्यादा।
लु है साथी हो, मर्निङको दृश्य र यसलाई पनि साइन्टिफिक बक्समा सारिहाल्नेछु। धन्यवाद, हेर्दै गर्नुहोस् होला।